स्वागत छ हाम्रो यस टेक्निकल नलेज युट्युब च्यानलमा। म आज पनि सधैँ के नयाँ कुराहरू लिएर चाहिँ यस टेक्निकल युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक्स रहेको छ एकदमै सोसियल मिडियामा भाइरल भएको र हामीले सुन्दै आएको शब्द एआई भनेको के हो त, यो एआईले कसरी काम गर्छ, यो एआईका फाइदा अथवा बेफाइदाहरू के कति छन्, यस मानव जीवनमा कस्तो भूमिका खेल्छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई आज स्पष्ट पार्न चाहन्छु। हामी चाहिँ अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ र हाम्रो यो युग चाहिँ 21औँ शताब्दीसम्म आइपुग्दा चाहिँ विज्ञान र प्रविधिले चाहिँ एकदमै तीव्र रूपमा विकास गरिरहेको छ। विज्ञान र प्रविधिको चाहिँ यति ठुलो आविष्कार गरिसकेको छ कि विज्ञानले हामीले असम्भव चिजहरूलाई पनि सम्भव देख्न सक्छौँ कि सम्भव भएर यो विज्ञानले चाहिँ हामीलाई प्रमाणित गरिदिइसकेको छ कि हामी मानव जातिको यो बुद्धिको, मानव जातिको पावर चाहिँ कतिको छ भनेर चाहिँ अहिलेको विज्ञानले चाहिँ देखाइसकेको छ। हामी सुरुमा चाहिँ चिठीको जमानादेखि लिएर चिठीको अपडेटेड भनेको हाम्रो टेलिफोन थियो होइन। त्यसपछि टेलिफोन पछि हाम्रो के थियो त भन्दा किप्याड मोबाइलदेखि लिएर अहिले स्मार्टफोनहरूदेखि लिएर विभिन्न एप्पल फोनहरूसम्म हामी आइपुगिसकेका छौँ, अथवा भनौँ कम्प्युटर अथवा ल्यापटपको जमानामा चाहिँ हामी आइसकेका छौँ। भने हामी एक ठाउँमा बसेर सम्पूर्ण विश्व ब्रह्माण्डको बारेमा चाहिँ ज्ञानहरू हासिल गर्न सक्छौँ। त्यस ठाउँमा के भइरहेका छ भनेर हेर्न सक्छौँ, त्यस ठाउँका मानिसहरू के गरिरहेका छन् भनेर उनीहरूसँग कुरा गर्न सक्छौँ। विभिन्न जमिन मुनिदेखि हिँड्ने साधनदेखि लिएर पानीमा तैरिने साधनदेखि लिएर आकाशमा उड्ने साधन, अझै भनौँ यो पृथ्वीभन्दा पनि बाहिर जाने साधनहरूको चाहिँ आविष्कार भइसकेको छ कि अहिले 21औँ शताब्दीसम्म आइपुग्दा हरेक चिजको त्यसरी नै अपडेट हुँदै जाने हो। त्यस्तै गरी त्यसकै अर्को अपडेटेड चिज भनेको एआई हो के। अहिले विभिन्न कुराहरू के हुन्छ, होटल, रेस्टुरेन्ट, विभिन्न अफिसहरूमा रोबोटको प्रयोग गर्न थालिएको छ। अहिले चाहिँ रोबोट भनेको पनि एउटा अपडेटेड चिज हो विज्ञानको, हो कि होइन भन्नुहोस् त। र एआई भनेको पनि एउटा अपडेटेड चिज हो जसले चाहिँ यो पनि एउटा कम्प्युटर प्रणाली हो कि यसले चाहिँ के गर्ने काम गर्छ त भन्दा चाहिँ विभिन्न हाम्रो जहिलेसम्म हामीले यो प्राकृतिक दिमागले सोचिरहेका हुन्थ्यौँ, काम गरिरहेका हुन्थ्यौँ भने यो एआई भनेको चाहिँ हाम्रो मानिसले जस्तै एउटा सोच्न सक्ने, भविष्यवाणी गर्न सक्ने एउटा कम्प्युटर प्रणाली हो कि। अझै भन्नुपर्दा एआई भनेको चाहिँ यसको फुल फर्म भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्ने हुन्छ। र यो आर्टिफिसियल इन्टेलिजेन्सको नेपाली मिनिङ भनेको चाहिँ हामीले के भनिन्छ भन्दा कृत्रिम बुद्धि भनेर भन्न सकिन्छ कि यसलाई। र कृत्रिम बुद्धि भनेको के हो त भन्दा मानिसद्वारा निर्माण गरिएको एउटा मिसिन प्रणाली हो। तर मिसिन प्रणालीले नै हामीले मानिसले जस्तै सोच्न सक्ने, भविष्यवाणी गर्न सक्ने एउटा खतरनाक एउटा भनौँ न कम्प्युटर प्रणालीको अपडेटेड भर्जन हो कि एआई भनेको चाहिँ। एआईले चाहिँ कसरी काम गर्छ भन्ने बारेमा पनि म हजुरहरूलाई सिकाउन गइरहेको छु कि एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भयो, यो कृत्रिम बुद्धि भनेर भनिन्छ यसलाई। र यसले हाम्रो दैनिक जीवनमा चाहिँ अहिले महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आएको छ कि यसले चाहिँ हाम्रो शिक्षा, स्वास्थ्य, राजनीति देखि लिएर यो पृथ्वीको बारेमादेखि लिएर यो ब्रह्माण्डको बारेमा समेत यसले आफैले दिमाग युज गरेर बताइदिन सक्छ कि एआईले चाहिँ। एआईको प्रयोग मैले भनिसकेँ शिक्षा, स्वास्थ्य, राजनीति, ब्रह्माण्ड, पृथ्वी सबैमा गर्न सकिन्छ। र यसले कसरी काम गर्दछ भन्दा चाहिँ विभिन्न सोसियल मिडियाहरू जस्तै गुगल, युट्युब, इन्स्टाग्राम, फेसबुक विभिन्न स्रोतहरूबाट चाहिँ यसले डाटाहरू लिएर अथवा अनुसन्धान गरेर सेकेन्डमै, प्रति सेकेन्डमै यसले चाहिँ आफ्नो दिमाग युज गरेर चाहिँ हाम्रो समस्याहरू चाहिँ समाधान गरिदिन सक्छ के। होइन त। अहिले हामी देखिरहेका हुन्छौँ नि विभिन्न सोसियल मिडियाहरू के, जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक यताउति एआईको भिडियोहरू भन्ने देख्न सक्छौँ, त्यो भिडियोहरू देख्न सक्छौँ अथवा त्यो भिडियोमा लेखिएको हुन्छ कि एआईद्वारा जेनेरेट भिडियो भनेर देखेका हुन सक्छौँ, अथवा व्यक्तिको मुखबाट पनि सुन्न सक्छौँ कि यो चाहिँ एआईद्वारा बनाइएको भिडियो भनेर। तर हामीलाई थाहा हुँदैन कि यो एआई भनेको के हो, कसरी काम गर्छ भन्ने बारेमा होइन। र एआईले चाहिँ विभिन्न हाम्रो दैनिक जीवनमा चाहिँ अहिले महत्त्वपूर्ण भूमिकाहरू चाहिँ खेल्दै आएको छ। अहिले हामीले नर्मल एउटा स्टोरीहरू बनाउनु पऱ्यो भने पनि हामीले दिमाग युज गर्नै पर्दैन, त्यसको टपिक्स बताइदिने एआईलाई, यसको बारेमा स्टोरी लेखिदेऊ भन्ने अथवा स्क्रिप्ट लेखिदेऊ भन्ने, त्यसले आफैले बनाएर दिन्छ कि आफ्नै दिमाग युज गरेर चाहिँ दिन्छ कि एआईले चाहिँ। त्यसै गरी भिडियोहरू बनाउने कुरा भयो। पहिला पहिला हामीले कति यो एउटा भिडियो बनाउनु पऱ्यो भने गीतहरू चुज गर्नु पऱ्यो, त्यसको लागि विभिन्न ठाउँहरू चुज गर्नु पऱ्यो, जोनहरू गर्नु पऱ्यो होइन, अनि भिडियो सुटिङ गर्नु पऱ्यो भने अहिलेको एआईले चाहिँ के गरिदिन्छ त भन्दा केही गर्नै पर्दैन कि यो भिडियो बनाइदियो भनेर हामीले दियो, उसको टपिक्स दियो, उसलाई चाहिने स्रोतहरू एक दुईवटा दियो, त्यसपछि उसले आफैले भिडियो चाहिँ जेनेरेट गरेर दिइरहेको हुन्छ कि हामीलाई एआईले चाहिँ। भने अहिलेको युग चाहिँ हामी कुन कुन युगमा छौँ त? हामी एकदम भाग्यमानी हो नि त। यस्तो आविष्कार भएको, एकदमै चिजवस्तुहरूले भरिपूर्ण भएको युगमा चाहिँ 21औँ शताब्दीमा चाहिँ हामी ठ्याक्क जन्म लिएर पृथ्वीमा आएका छौँ कि। अब हामी भावी, हाम्रो भावी पुस्ताहरूमा के के हुन्छ त्यो त अब पछि नै थाहा होला। तर अहिलेको अपडेटेड भर्जन भनेको त हामीले देखेको त तत्कालै चाहिँ एआई, यो मोबाइल फोनहरू हो नि त। र यो एआईले विभिन्न कामहरू, हामीले सोधिएको प्रश्नहरूको जवाफ दिने काम गर्दछ। हाम्रो भिडियोहरू जस्तै यो स्टोरीहरू लेखिदिने, भिडियोहरू बनाइदिनेदेखि लिएर हाम्रो सम्पूर्ण प्रश्नहरूको उत्तर दिने जस्ता काम चाहिँ यसले गर्ने गर्दछ। त्यही पनि एकदमै मिली सेकेन्डमा, एकदमै प्रति सेकेन्डमा यसले त्यो काम गरेको हुन्छ। र विभिन्न भनौँ न, हरेक कुराको फाइदा बेफाइदा त अवश्य नै हुन्छ होइन। यसका पनि केही बेफाइदाहरू त छन्, नभएको त होइन है। बेफाइदाहरू के के छन् त भन्दा अहिलेसम्म त हामीले आफ्नै दिमाग युज गरेर विभिन्न कामहरू गरिरहेका थियौँ नि त। भने हाम्रो दिमागको युज चाहिँ एआईले नै गरिदिने भयो क्या होइन। त्यो हुँदा के के हुन्छ त भन्दा त्यसको असरहरू हामीले हातले गर्नुपर्ने, मुखले गर्नुपर्ने, हाम्रो विभिन्न दिमागले गर्नुपर्ने जुन स्किल हुन्छ नि, त्यो स्किल चाहिँ सम्पूर्ण कुरा चाहिँ यो एआईले नै गरिदिने भयो। त्यसको कारणले गर्दा मान्छेहरू विथआउट स्किल भन्छ नि, सिप बिनाको मानिसहरू उत्पादन हुने भयो एउटा भनेको। अर्को भनेको यसले चाहिँ अब हामीले गरिदिनु पर्ने कुराहरू यसले आफैले गरिदिएपछि मानिसहरू बेरोजगार हुने भयो क्या। कति मान्छेले त रोजगारहरू पाएको हुन्छ होइन। जस्तै उदाहरणका लागि भनौँ, एउटा भिडियो सुटिङ गर्नको लागि त्यहाँ कति पैसा खर्च गरेर, कति मेहनत गरेर मान्छेहरूले चाहिँ त्यो गरेका हुन्छन्, कति सिप सिक्नुपर्ने हुन्छ। तर त्यो चाहिँ एआईले नै गरिदिन्छ कि आजभोलि। जसको कारणले गर्दा मान्छे बेरोजगारी हुने भयो, मान्छे अनस्किल हुने भयो होइन। त्यसै गरी अर्को बेफाइदा भनेको चाहिँ अब एआई भनेको त मानव निर्मित एउटा कम्प्युटर सिस्टम प्रणाली हो नि त। जति नै यसलाई हामीले राम्रो भने पनि यसले चाहिँ हामीले मानिसको यो ताजा दिमागले जस्तो सोच्ने भरपर्दो त हुँदैन नि त यसले, जसको कारणले गर्दा पर्सनल डाटाहरू सुरक्षा नहुने पनि हुनसक्छ। त्यसै गरी यसले चाहिँ विभिन्न युद्धहरू देश देशबिच अथवा कुनै क्षेत्रबिच युद्ध गराउने पनि कामहरू गर्न सक्दछ। किनकि जहाँ मानिस गएको हुँदैन नि त्यहाँ चाहिँ एआईले काम गर्ने भएको कारणले गर्दा युद्धहरू हुने भयो। त्यस्तै गरी अर्को भनेको हाम्रो यो सोच्न सक्ने क्षमता हुन्छ नि दिमागले, हो त्यो सोच्न सक्ने क्षमताको पनि अभ्यास हुने भएन कि एआईको कारणले गर्दा होइन त। हामीले कति दिमाग युज गरेर नयाँ कुराहरू आविष्कार गर्नु पर्थ्यो त, नयाँ कुराहरू पत्ता लगाउनु पर्थ्यो त पनि अहिलेको एआईले।